योम किपोर भनेको चाहिँ the day of एटोनमेन्ट, अथवा यसरी भन्न सजिलो पर्छ, इजरायलमा हुँदाखेरि महान पुजारीले आजको दिनमै रगत लिएर चढाउन महापवित्र स्थानमा प्रवेश गर्नु पर्थ्यो। वर्षमा एकपल्ट मात्रै त्यो काम महान पुजारीले गर्थ्यो। अनि महान पुजारीले एकपल्ट गर्दाखेरि चाहिँ आजको दिन योम किपोर, यसलाई यहुदीहरूले हिब्रू भाषामा योम किपोर, आज the day of एटोनमेन्टलाई चाहिँ योम किपोर भनेर भन्छ। म एउटा वचन यहाँनिर पढ्छु, लेवी 23 अध्यायमा 26 पददेखि तल प्रायश्चितको दिन भनेर यहाँनिर भन्छ। प्रायश्चितको दिन अथवा the day of एटोनमेन्ट इङ्ग्लिसमा, हिब्रू भाषामा यसलाई योम किपोर भनेर भनेको छ। परमप्रभुले मोसालाई भन्नुभयो 26मा 27मा, सातौं महिनाको दशौं दिन चाहिँ, सातौं महिना, यो यहुदीहरूको पहिलो महिना चाहिँ कहिलेबाट सुरु हुन्छ भन्दाखेरि अलमोस्ट फेब्रुअरी मार्चबाट सुरु हुन्छ होइन। अनि त्यो उनीहरूको सबभन्दा पहिलो दिनलाई के भन्दा निसान भन्दा हाम्रो प्रेमलाई थाहा छ होइन, पहिलो महिनालाई निसान महिना भनेर भन्छ, फेब्रुअरी मार्चतिर हुन्छ। अनि त्यस पछाडि अहिले चाहिँ तिस्री भनेर भन्छ होइन, यो महिनालाई चाहिँ तिस्री भन्छ। त्यो महिना चाहिँ सातौं महिना पर्छ। अनि सातौं महिनाको पहिलो दिन होइन, जुन दिन चाहिँ प्रायश्चितको दिन होस्, the day of एटोनमेन्ट होस्, त्यस दिन तिमीहरूले पवित्र सभा राख्नु, होली कन्भोकेसन, होली कन्फरेन्स होइन। कतिले यसलाई कन्फरेन्स भन्छ, कतिले गेट टुगेदर भन्छ, कतिले चाहिँ पवित्र महासभा भनेर चाहिँ यहाँनिर भनेको छ होइन। त्यही भएर मैले तपाईँले देख्नु होला, मैले जुमको माथि चाहिँ के भने भन्दाखेरि नयाँ करारको शब्दमा चाहिँ वान अकर्ड भनेर मैले भनिदिएँ होइन। त्यो चाहिँ जब वान अकर्ड चाहिँ कहाँनिर पाउँछौँ भन्दाखेरि यहाँनिर प्रेरित दुईको 46मा, 42देखि तल पढ्दै गयो भने 46मा चाहिँ and they continually daily with one accord in the temple, तिनीहरू चाहिँ डेली हरेक दिन चाहिँ दिनहुँ उनीहरू चाहिँ मन्दिरमा भेला हुन्थे। One accord in the temple, मन्दिरमा भेला हुन्थे। And breaking bread from house to house, घर घरमा रोटी भाँच्थे। And eat their meat with gladness and singleness of heart, अनि हृदयको एकतामा, वननेसमा चाहिँ उनीहरूले चाहिँ अनि त्यो चाहिँ प्रभुभोज खाने गर्थे भनेर चाहिँ यहाँनिर हामी नयाँ करारमा देख्छौँ। वान अकर्ड भनेर भनेको छ। नि यो वान अकर्ड भनेको चाहिँ टुगेदरनेस, अथवा यसलाई चाहिँ ग्रिक भाषामा होमो थुमाडोन भनेर भन्छ होइन। होमो थुमाडोन भनेको चाहिँ एक oneness, one accord, one mind, एउटै मन हुनु होइन, एउटै विचार हुनु, एउटै उनीहरूको दर्शन एउटै हुनु, भिजन एउटै हुनु, एउटै मन हुनु, एउटै विचार हुनु, एउटै दिशामा हिँड्नु, त्यसलाई चाहिँ होमो थुमाडोन भनेर भन्छ। अनि त्यो चाहिँ कहाँ भन्ने शब्दबाट आयो भन्दाखेरि होमो भन्ने शब्दबाट आयो होइन, सेम, एकै प्रकारको होइन, same, same place, same time, together भनेर भन्छ। अनि अर्को चाहिँ हामा भन्ने शब्दबाट आएको छ, सेम टाइम होइन, क्लोज एसोसिएसन पनि भनेर चाहिँ यसलाई भनेर चाहिँ भन्दो रहेछ। वान एकर्डको चाहिँ ग्रिक भाषामा जाँदाखेरि चाहिँ त्यसरी हामी त्यहाँनिर देख्दछौँ। त्यसकारण वान अकर्ड भनेर चाहिँ मैले होमो थुमाडोन भनेर चाहिँ यसलाई ग्रिक भाषामा, त्यसको मुख्य अर्थ चाहिँ त्यो। अनि यहाँ हामीले the day of एटोनमेन्टको दिनमा चाहिँ पवित्र महासभा राख्नु भनेर चाहिँ त्यहाँनिर भनेको छ। होली ग्यादरिङ होइन, एउटा ठुलो सभा राख्नु, ग्यादरिङ राख्नु भनेर चाहिँ यहाँनिर त्यो दिनमा चाहिँ ग्यादरिङ राख्नु पर्थ्यो। अनि एक्ज्याक्टली आज यतिखेर इजरायलमा अहिले भनेको 4 बज्यो, अबको 2 घन्टा पछाडिबाट चाहिँ अर्को दिन सुरु हुन्छ भनेको चाहिँ the day of एटोनमेन्ट चाहिँ अबको 2 घन्टा पछाडिबाट सुरु हुँदैछ त्यहाँनिर होइन। अनि उनीहरूले चाहिँ त्यो अबको 2 घन्टा पछाडिबाट चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ पवित्र महासभा राख्छ, उनीहरू ग्यादर हुन्छ, एक ठाउँमा भेला हुन्छ उनीहरू चाहिँ होइन। अनि त्यस पछाडि उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ फास्टिङ बस्छ उनीहरू त्यहाँनिर चाहिँ। त्यहाँ के भन्छ भन्दाखेरि तिमीहरूले आफूलाई इन्कार गर्नु अथवा उपवास बस्नु र तिमीहरूले परमप्रभुको निम्ति अग्निहोम चढाउनु, त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, किनभने परमप्रभुको सामुन्ने तिमीहरूको निम्ति प्रायश्चित गरिने यो प्रायश्चितको दिन हो भनेर चाहिँ भनेको छ। यसको मतलब अबको इजरायलमा अबको 2 घन्टा पछाडि, अलमोस्ट 2 घन्टा पछाडि अर्को दिन सुरु हुन्छ। त्यो दिन चाहिँ विश्राम दिन हुन्छ। अझ त्यहाँनिर यसरी भन्नुपर्छ, त्यो चाहिँ कस्तो खालको विश्राम दिन हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ विश्रामहरूको पनि विश्राम दिन भनेर भन्छ त्यसलाई चाहिँ।
होइन। यो चाहिँ वास्तवमा के अरे साबात डेमा पर्दैन, यो साबात डेमा पर्दैन। यो चाहिँ साबात डेमा नपरे तापनि उनीहरूलाई विश्राम मनाउनु पर्छ। त्यो चाहिँ साबात जस्तै हुन्छ। त्यसको मतलब यसलाई चाहिँ उनीहरूको लागि चाहिँ विश्राम दिनको पनि विश्राम दिन, शनिबार नपरे तापनि, साबात डेमा नपरे तापनि आज बेलुकादेखि भोलिसम्म उनीहरूले चाहिँ टोटली विश्राम। मैले अघि न्युज हेरेको थिएँ इजरायलको, हिजोबाटै टोटली मान्छेहरू भेला हुन थाले। त्यो सोलोमनको मन्दिरको त्यो खण्डहर बाँकी छ त्यहाँनिर, अनि त्यहाँ त्यो ठाउँमा चाहिँ मान्छेहरू भेला हुन थाले। आज टोटली सब कुराहरू बन्द छ अहिले इजरायलमा, केही पनि पाउँदैन। अनि यो भोलिसम्म हुन्छ। अनि यो चाहिँ यो दिनमा के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले उपवास बस्छ। उनीहरूले चाहिँ आफूलाई एकदमै नम्र बनाउँछ। सबै इजरायलीले चाहिँ त्यो कामहरू गर्छ। अनि 70 AD भन्दा अगाडि जब जब परमप्रभुको मन्दिर चाहिँ इजरायलमा थियो, महान पुजारीले चाहिँ के गर्ने काम गर्थ्यो भन्दाखेरि महान पुजारीले चाहिँ आजको दिनमा भरे साँझदेखि भोलिको दिनसम्ममा चाहिँ मन्दिरको महापवित्र स्थानभित्र प्रवेश गरेर चाहिँ रगत चढाउनु पर्थ्यो। सम्पूर्ण इजरायलको लागि चाहिँ रगत चढाउनु पर्थ्यो, होइन। त्यो दिन हो यो चाहिँ, हेर्नुहोस्। अनि अब अहिले त हामी रगत चढाउँदैनौँ, किनभने येशूले एकपल्ट वन्स फर अल, होइन, बलिदान उहाँले चढाइसक्नु भएको छ। उहाँ हाम्रो महान पुजारी हुनुहुन्छ। उहाँ वास्तविक महापवित्र स्थानमा प्रवेश गरिसक्नु भएको छ। उहाँ स्वर्गमा गइसक्नु भएको छ। उहाँको रगतले सबै हाम्रा प्रायश्चितको बलिदानहरू भइसकेको छ। तर पनि तपाईँ र मलाई के थाहा छ भन्दाखेरि एपोइन्टेड टाइमहरू, मोइडहरू, सिजनहरू चाहिँ पृथ्वीमा साह्रै महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै निस्तार चाडको दिनमै येशू क्रुसमा टाँगिनु पर्थ्यो। निस्तार चाडको दिनमै त्यो दिन खुस्केको भए के हुन्थ्यो भन्दाखेरि येशू मसियाख हुँदैन थियो। पेन्टिकोसको दिनमै पवित्र आत्मामाथि स्वर्गबाट आउनु पर्थ्यो। त्यो डेट खुस्केको भए त्यो आत्मा पवित्र आत्मा नभएर अर्कै हुन्थ्यो, प्रोफेटिक टाइमिङ खुस्किन्थ्यो। हेर्नुहोस्, त्यसको मतलब इजरायलको जतिवटा 7 देखि 10वटा चाडहरू छ, त्यो चाडहरू चाहिँ एउटा अगमबाणीय चाड हो। त्यो चाहिँ एउटा डिभाइन, एउटा प्रोफेटिक सिजन हो। निस्तार चाडको दिनमा येशू क्रुसमा टाँगिनु भयो, पेन्टिकोसको दिनमा चाहिँ उहाँ चाहिँ पवित्र आत्मा आउनुभयो। त्यो 10वटा चाडहरू मध्येमा सबैभन्दा मेजर चाड चाहिँ 3टा छ। त्यो 3टा चाडमा चाहिँ हरेक इजरायली पुरुषहरू चाहिँ यरूशलेमको मन्दिरमा आउनु पर्थ्यो। त्यो चाहिँ निस्तार चाडको दिनमा, पेन्टेकोसको दिनमा, अनि त्यहाँदेखि चाहिँ the day of के अरे झुप्रवास, छाप्रवासको चाडको दिनमा। हेर्नुहोस्, छाप्रवासको चाड चाहिँ यो 23 तारिकदेखि लिएर 26 तारिकमा अब आउँदैछ। भनेको अब बिहिबारदेखि लिएर सन्डेसम्म चाहिँ छाप्रवासको चाड इन ग्यादरिङ आउँदैछ। हेर्नुहोस् अब चाहिँ, होइन। अनि त्यहाँदेखि यो 3टा चाडमा चाहिँ हरेक इजरायली पुरुषहरू परमेश्वरको मन्दिरमा गएर उनीहरू चाहिँ भेला हुनु पर्थ्यो। हेर्नुहोस्, अनि यो प्रायश्चितको दिनमा चाहिँ the day of एटोनमेन्टमा चाहिँ महान पुजारीले रगत लगेर गएर चाहिँ महापवित्र स्थानमा चढाउँथ्यो, होइन। अनि त्यहाँदेखि जब महान पुजारीले चढाएको रगत चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्थ्यो, जब त्यो रगत त्यहाँनिर चढाइन्थ्यो, परमेश्वरले स्वीकार गर्नुहुन्थ्यो, त्यहाँनिर के हुन्थ्यो भन्दाखेरि चाहिँ सम्पूर्ण इजरायलीको पापहरू क्षमा हुन्थ्यो। सम्पूर्ण इजरायलीको पापहरू चाहिँ त्यहाँनिर प्रायश्चित हुन्थ्यो। त्यो चाहिँ प्रायश्चितको दिन चाहिँ हुन्थ्यो त्यो हेर्नुहोस्, होइन। अनि त्यो यो बाइबलमा छैन तर मिस्ना तालमुद भन्नेहरूमा छ यो चाहिँ, होइन। कसरी एउटा महान पुजारीले चाहिँ त्यो वर्षको पाप क्षमा भयो, प्रायश्चित भयो, रगत परमेश्वरले स्वीकार गर्नुभयो भनेर उनीहरूले बुझ्दाखेरि नम्बर 1 महान पुजारी चाहिँ महापवित्र स्थानबाट जिउँदो निस्किन्थ्यो नम्बर 1 चाहिँ। अनि अर्को चाहिँ त्यहाँनिर चाहिँ एउटा डोरी हुन्थ्यो अरे, हेर्नुहोस्, त्यो चाहिँ मिस्नामा लेखेको छ, होइन, बेबिलियन तालमुद मिस्नामा लेखेको छ। त्यो डोरीमा चाहिँ त्यो डोरीको रङ जब परिवर्तन हुन्छ, त्यो रङ परिवर्तन भयो भने चाहिँ पुजारीहरूले, महान पुजारीहरूले चाहिँ परमेश्वरले हाम्रो प्रायश्चित चाहिँ रगतलाई स्वीकार गर्नुभयो भनेर थाहा। जस्तै महान पुजारीको छातीमा उरिम र तुम्मिम हुन्थ्यो नि, उरिम र तुम्मिमद्वारा चाहिँ परमेश्वरको इच्छा थाहा पाउँथे। त्यस्तै त्यहाँनिर एउटा डोरी हुन्थ्यो, त्यो डोरीले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ यो वर्षको रगत चाहिँ परमेश्वरले स्वीकार गर्नुभयो अथवा स्वीकार गर्नु भएन भनेर थाहा पाउँथ्यो। यदि परमेश्वरले स्वीकार गर्नुभयो भने सम्पूर्ण इजरायलीको पाप क्षमा हुन्थ्यो। परमेश्वरले स्वीकार गर्नु भएन भने सम्पूर्ण इजरायलीको पाप क्षमा हुँदैन थियो। हेर्नुहोस्, अनि त्यो चाहिँ कसमा भर पर्थ्यो भन्दाखेरि चाहिँ रिप्रेजेन्ट भनेर भन्छ, प्रतिनिधित्व भन्छ। एउटा महान पुजारीको महान पुजारीमा भर पर्थ्यो। यदि महान पुजारीले अस्ति तुरहीको दिनदेखि रोश हसना होइन, याम तुरा भन्छ, जुन दिन चाहिँ तुरही फुकिन्छ, 10 दिन, आज अब 10 दिन सुरु भयो, न्यु इयर हो त्यो दिनदेखि चाहिँ यता रोश हसनादेखि यता चाहिँ 10 दिन हो। यो 10 दिनमा चाहिँ महान पुजारीले आफूलाई के गर्नुपर्छ भन्दाखेरि पुरा तयारी गर्नुपर्छ। पुरा व्यवस्थामा उसको लुगा कस्तो हुनुपर्ने, उसको घर परिवार कस्तो हुनुपर्ने, उसको पवित्रता कस्तो हुनुपर्ने, उसले चाहिँ कसरी नुहाउनु पर्ने कुरादेखि लिएर उसको ड्रेसहरूदेखि लिएर बलिदानको रगतहरू सबै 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 तयारी गर्नु पर्थ्यो उसले त्यहाँनिर। हेर्नुहोस्, अनि सबै तयारी गरिसके पछाडि चाहिँ अनि आजको दिनमा चाहिँ अथवा अब भनौँ भोलि बिहान जब महान पुजारीले चाहिँ सबै रगत के अरे त्यो भेडा र बाख्राको रगत अथवा त्यो बलिदानको रगत चाहिँ लिएर प्रवेश गरेर परमेश्वरलाई स्वीकार गर्नुभयो भने, महान पुजारीगिरीको त्यो बलिदानलाई स्वीकार गर्नुभयो भने चाहिँ सम्पूर्ण इजरायल चाहिँ स्वतन्त्र हुन्थ्यो, सम्पूर्ण इजरायलको पापहरू क्षमा हुन्थ्यो। हेर्नुहोस्, तर यदि त्यो महान पुजारीले केयरलेस गरेर, त्यो महान पुजारीले चाहिँ होइन, महान पुजारी पहिला हामीले सिकेका थियौँ होइन, सिङ थ्रो आरोन्स आयो भनेर होइन, अनि त्यहाँ हामीले के भनेर सिकेका थियौँ भन्दाखेरि एकपल्ट आफूलाई हारुनको ठाउँमा राखेर हेर, हारुनको आँखाबाट हेर, हारुनलाई आफ्नो होइन, उदाहरणको लागि चाहिँ यहाँ हामी सबैजना अगुवाहरू छौँ, एकपल्ट आजको दिन अथवा भोलि हामी मन्दिरमा प्रवेश गर्दैछौँ, महापवित्र स्थानमा प्रवेश गर्दैछौँ, यहाँ भएका हरेक व्यक्तिलाई आफूलाई हारुनको ठाउँमा राखेर हामीले हेरौँ होइन। अनि हारुनको ठाउँमा राखेर हेर्दाखेरि चाहिँ त्यहाँनिर के छ भन्दाखेरि मैले हिजो हेर्दै थिएँ, the day of Joy पनि भनेर भन्नु, आनन्दको दिन पनि भन्दो रहेछ the day of एटोनमेन्टलाई होइन, प्रायश्चितको दिनलाई, एटोनमेन्टको दिनलाई, योम किपरलाई आनन्दको दिन पनि भन्दो रहेछ। तर आनन्दको दिन मात्रै होइन, the day of judgement, न्यायको दिन पनि भन्दो रहेछ। हेर्नुहोस्, न्यायको दिन चाहिँ किन भन्दाखेरि यदि त्यो महान पुजारीगिरीको बलिदान स्वीकार गर्नुभयो भने परमेश्वरले महान पुजारी मात्र होइन सम्पूर्ण इजरायललाई उहाँले चाहिँ के गरिदिनुहुन्थ्यो भन्दाखेरि न्याय गर्नुहुन्थ्यो, पापहरू क्षमा गर्नुहुन्थ्यो। अनि तपाईँ र मैले एकपल्ट त्यहाँनिर राखौँ, हारुनको ठाउँमा राखौँ, तपाईँ र मैले चाहिँ भोलिको दिनमा रगत लिएर जाँदैछौँ होइन, अनि रगत लिएर महापवित्र स्थानमा प्रवेश गर्दैछौँ, किनभने त्यो त उसको जिम्मेवारी हो नि त। यहाँ हामी सबै जिम्मेवार मान्छे छौँ। परमेश्वरले तपाईँ र मलाई विभिन्न क्षेत्रमा जिम्मा दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई सेवकाई दिनुभएको छ होइन। परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ भन्दाखेरि अभिषेक गर्नुभएको छ, हारुन जस्तै अभिषेक गर्नुभएको छ होइन। अभिषेकको लुगाहरू तपाईँ र मसँग छ होइन, पवित्र आत्मा हुनुहुन्छ, जिम्मेवारी दिनुभएको छ, म्यान्डेटहरू तपाईँ र मलाई दिनुभएको छ परमेश्वरले चाहिँ। अनि त्यहाँदेखि ऊ एउटा हारुन एउटा इजरायली हो, इजरायली दाजुभाइ हो, अब्राहमको सन्तान हो, उसको खतना हुन्थ्यो, उसको परिवारको खतना हुन्थ्यो होइन। तर एट the same time फेरि ऊ चाहिँ के हो भन्दाखेरि लेबीको कुलको भएको कारणले गर्दाखेरि परमेश्वरले उसलाई महान पुजारीको लागि अभिषेक गर्नुभएको थियो। ऊ चाहिँ महान पुजारीको जिम्मा पाएको थियो उसले चाहिँ होइन। उसले चाहिँ अरू इजरायली भन्दा उसले एक्स्ट्रा चाहिँ के पाएको थियो भन्दाखेरि उसले चाहिँ महान पुजारीको सेवकै पाएको थियो, जिम्मा पाएको थियो। अनि उसले चाहिँ त्यो अभिषेक उसलाई चाहिँ गरिएको थियो। मोसाले उसलाई चाहिँ अनि एनोइन्टिङ ओइलले, अभिषेकको तेलले उसलाई चाहिँ महान पुजारीगिरीको लागि सेपरेट गरेर राखिएको थियो होइन। त्यो चाहिँ महान पुजारीगिरीपन चाहिँ उसको चाहिँ त्यो चाहिँ अभिषेक हो, उसको चाहिँ त्यो जिम्मेवारी हो, त्यो म्यान्डेट हो, त्यो बोलावट हो होइन। त्यो चाहिँ उसको लागि चाहिँ सेपरेट गरिएको कुरा हो होइन। अरू इजरायली भन्दा ऊ चाहिँ फाल्टो थियो, किन भन्दाखेरि ऊ चाहिँ महान पुजारीगिरीको अभिषेकमा, जिम्मेवारीमा होइन, उसको बोलावटमा चाहिँ बोलाइएको थियो। उसलाई चाहिँ अभिषेकको तेल लगाएको थियो, उसले चाहिँ महान पुजारीगिरीको लुगा लाएर जान्थ्यो। अनि जाँदाखेरि चाहिँ त्यो चाहिँ उसको एउटा जिम्मेवारी, एउटा अभिषेक भएको कारणले गर्दाखेरि उसले त्यो काम गर्नै पर्थ्यो, त्यो सेवकाई गर्नै पर्थ्यो। तर गर्दाखेरि चाहिँ होइन उसले के गर्नु पर्थ्यो भन्दाखेरि वर्षमा एकपल्ट महापवित्र स्थानमा प्रवेश गर्नुपर्ने हुन्थ्यो। अरू कसैले प्रवेश गर्न पाउँदैन थियो। महान पुजारीले पनि वर्षमा एकपल्ट मात्रै, हरेक वर्ष उसले चाहिँ अनि त्यहाँ प्रवेश गर्नु पर्थ्यो। अनि प्रवेश गर्दाखेरि चाहिँ एकदमै प्रिसाइज होइन, एकदमै सबै कुराहरू जे जे परमेश्वरले आज्ञा गर्नुभएको छ, व्यवस्थामा लेखेको छ, जे जे जिम्मेवारी दिएको छ, लुगा कस्तो हुनुपर्छ होइन, अनि उसको फेटा कता लाउनुपर्छ, उसको ब्रेस्टप्लेट कस्तो लाउनुपर्छ, उसको चाहिँ के अरे उसको चाहिँ अब त्यो बलिदान कस्तो हुनुपर्छ, सबै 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 कुराहरू चाहिँ परमेश्वरको वचनले भनेको जस्तै गरेर चाहिँ होइन, पुरा आफूलाई चोख्याएर पवित्र पारेर पवित्रतामा राखेर चाहिँ त्यो जुन जिम्मेवारी दिएको छ सबै त्यस अनुसारले चाहिँ ऊ चाहिँ जब अनि योम किपोरको दिनमा चाहिँ भित्र प्रवेश गरेर बलिदान चढाउँथ्यो। फेरि त्यो बलिदानको भेडा पनि एकदमै के हुनु पर्यो, खोटरहित हुनु पर्यो, परमेश्वरले स्वीकार गरेको हुनु पर्यो होइन। अनि त्यसलाई बलिदान चढाउ, मैले अघि मात्रै वचन हेर्दै थिएँ, मोसाले के भनेको रहेछ भन्दाखेरि मोसाले चाहिँ हारुन प्रवेश गर्दाखेरि चाहिँ फ्रन्टको ढोकाबाट प्रवेश गरोस्, अगाडिको ढोकाबाट प्रवेश गरोस्, नत्र भने त ऊ मर्नेछ भनेर भनेको रहेछ होइन। अरूतिरबाट छिर्यो भने चाहिँ ऊ मर्नेछ, ऊ चाहिँ छिर्दाखेरि अगाडिकै ढोकाबाट छिरोस् भनेर भनेको छ होइन, अगाडिकै ढोकाबाट। अनि अरूतिरबाट छिर्न हुँदैन थियो त्यहाँनिर, महिमाको बादलको अगाडिको ढोकाबाट प्रवेश गर्नुपर्छ भनेर त्यहाँ भने। सबै चाहिँ ढाँचाहरू, सिस्टमहरू, सबै विधि विधानहरू, सबै कुराहरू चाहिँ हारुनलाई, हारुनको सेवकाईको लागि चाहिँ रिक्वायरमेन्ट गरिएका कुराहरू चाहिँ थियो त्यहाँनिर। अनि त्यहाँदेखि प्रवेश गरिसके पछाडि चाहिँ अब उसले चाहिँ बलिदान चढाएर परमेश्वरले के गर्नुभयो भन्दाखेरि हारुनको हरेक पल्टको बलिदानलाई उहाँले स्वीकार गर्नुभयो, किनभने ऊ मरेन नि त होइन। हरेक वर्षको बलिदानलाई परमेश्वरले स्वीकार गर्नुभयो होइन। अनि त्यही किसिमले अनि हारुनको ठाउँमा तपाईँ र मैले राख्न सक्छौँ होइन। तपाईँ र म महान पुजारी त होइन, हाम्रो महान पुजारी त येशू हुनुहुन्छ, तर जुन जिम्मेवारी तपाईँ र मलाई दिनुभएको छ, येशू एराजलाई दिनुभएको छ म्यान्डेट, हेब्रोन कम्युनिटीलाई दिनुभएको छ, इम्मानुएल चर्चलाई, इम्मानुएल मिनिस्ट्रीलाई होइन, नेपालको भनौँ न विभिन्न चर्चहरूबाट तपाईँहरू आउनुभएको छ, न्यू लाइफबाट आउनुभएको छ, अरू चर्च उदय चर्चबाट आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ, सबैजना अगुवाहरू हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई हरेकलाई जिम्मेवारी अभिषेक गर्नुभएको छ, जिम्मेवारीमा अभिषेक गर्नुभएको छ। अनि त्यो चाहिँ हारुन पुजारीको जस्तै नै एउटा जिम्मेवारी चाहिँ तपाईँ र मेरो उमा हुन्छ। अनि मैले अब यहाँनिर एक दुईवटा कुरा ल्याउन खोजेको चाहिँ के छ भन्दाखेरि, कसरी कसरी आफ्टर लङ टाइम हामी यसरी यो योम किपोरको दिनमा यसको प्रोफेटिक अगमबाणीय सेन्स हुन्छ हुँदैन म जान्दिनँ, तर मलाई कता कता मलाई अचम्म लागिरहेको छ। गत महिना नै हामी भेला आउनुपर्ने, तर त्यो महिना हुन सकेन विभिन्न कारणले गर्दाखेरि। आज मलाई थाहा थिएन, आजको दिन योम किपोरको दिनमा हामी यसरी येशुवा एराइजका टिमहरू हामी भेला आउँदैछौँ। यो डिभाइन टाइमिङको कुरा छ होइन, साह्रै महत्त्वपूर्ण कुरा छ एउटा नम्बरमा। अनि यो योम किपोरमा चाहिँ यहुदीहरूले सबैले आफूलाई नम्र बनाउँछ, आफ्नो कमी कमजोरीहरूलाई, आफ्नो मिस्टेकहरूलाई उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यो बेलामा चाहिँ रिभ्यू गर्छ। वर्षभरि चाहिँ उनीहरूको उसलाई चाहिँ होइन, महान पुजारीले चाहिँ 10 दिन अगाडिदेखि उनीहरूले आफूलाई तयारी गर्छ बलिदान चढाउनका लागि होइन। सबै परमेश्वरले दिनुभएका विधि विधानहरू उसले सबै चेक गर्छ, हेर्छ होइन। ऊ केयरलेस हुनै सक्दैन। उसले चाहिँ उसको श्रीमतीलाई, उसको नानीलाई ए गएर मेरो भेडालाई हेर्दै त कस्तो छ चेक गर भनेर हुँदैन, उसले खुद आफै चेक गर्नु पर्थ्यो होइन। सबै उसको लुगाहरू सबै चेक गर्नु पर्यो, लुगाहरू लाउँदाखेरि चेक गर्नु पर्यो, नत्र भने के हुन्छ भन्दाखेरि एउटा मिस्टेक भयो भने परमेश्वरले उसलाई मार्नुहुन्थ्यो होइन। त्यही भएर त्यो महान पुजारीको खुट्टामा के हुन्थ्यो भन्दाखेरि चाहिँ डोरी चाहिँ बाँधेर राखिन्थ्यो भित्र प्रवेश गर्दाखेरि। मर्यो भने बाहिरदेखि उसलाई पुजारीहरूले उसलाई तान्ने काम गर्थ्यो। अनि उसको त्यो लुगाको लबेदामा चाहिँ के हुन्थ्यो भन्दाखेरि, म तपाईँलाई एउटा यहाँ चित्रमा देखाउँछु, यहाँ सायद होला मेरो चित्रमा, यहाँनिर एउटा म तपाईँलाई मैले देखाएँ, यहाँ हेर्नुहोस् त, सिङ थ्रु आरुन साई होइन, यो महान पुजारीगिरीको लुगा, यहाँ तल बेल हुन्थ्यो, अनि यो तल यहाँ घन्टी र अनि अनारको दाना देख्दै हुनुहुन्छ नि, अनि यो घन्टी र अनारको दाना चाहिँ एउटा घन्टी एउटा अनारको दाना, एउटा घन्टी एउटा अनारको दाना त्यहाँ राखिन्थ्यो। अनि घन्टी चाहिँ ले चाहिँ आवाज दिन्थ्यो भित्र, अनि जब जब ऊ हिँड्दाखेरि त्यो आवाज आउनु पर्थ्यो, घन्टीको आवाज आउनु पर्थ्यो। तर फेरि त्यो घन्टीको आवाज पनि साह्रै आउनु हुँदैन थियो, त्यही भएर बिचमा अनार राखेको छ ब्यालेन्स गर्नका लागि, सन्तुलनको लागि राखेको हुन्थ्यो होइन। अनि धेरै आवाज, त्यो घन्टी भनेको चाहिँ एउटा गिफ्ट जस्तो पनि हो यो चाहिँ होइन, वरदान हो। अनि अब अर्को चाहिँ फल हो, फ्रुट हो होइन, पवित्र आत्माको फल, पवित्र आत्माको वरदान हो होइन। त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ त्यहाँनिर राखेको हुन्थ्यो। यसो त्यो कुरालाई एउटा टाइपोलोजीमा देखाउँछ होइन। अनि उसको खुट्टामा चाहिँ डोरीले बाँधेर भित्र उसलाई के गरिन्थ्यो भन्दाखेरि ऊ जानु पर्थ्यो। इनकेस घन्टी बजेन भने मर्यो भनेर थाहा पाउँथ्यो, अनि उसलाई चाहिँ बाहिरदेखि घिसारेर डोरीबाट तानेर निकाल्नु पर्ने हुन्थ्यो। उसले यो ड्रेस चाहिँ एकुरेट व्यवस्थाले जे भनेको छ सेम उसले यस्तो लाएर जानु पर्थ्यो। हेर्नुहोस्, एउटा तलमाथि भयो भने, यो उरिम र तुमिम चाहिँ उल्टो लायो भने, एउटा बेल्ट उल्टो लायो भने, उ लायो भने परमेश्वरले उसको बलिदानलाई चाहिँ स्वीकार गर्नुहुन्न थियो। हेर्नुहोस्, स्वीकार गर्नुहुन्न थियो होइन। यो सबै जसरी व्यवस्थाले भनेको छ, जसरी परमेश्वरको वचनले भनेको छ त्यसरी लाउनु पर्थ्यो। अनि उसले चाहिँ जे जे बलिदान चढाउनका लागि उसलाई रिक्वायरमेन्ट व्यवस्थाले गरेको छ, उसले त्यही प्रकारको चाहिँ लाएर चाहिँ प्रवेश गर्नु पर्थ्यो होइन। त्यति प्रिसाइज हुनु पर्थ्यो हेर्नुहोस्। अनि अलिकति मिस्टेक हुने बित्तिकै रगत परमेश्वरले स्वीकार गर्नुहुन्न थियो, बलिदान स्वीकार गर्नुहुन्न थियो। उहाँको रिप्रेजेन्टलाई, उहाँको सेवकाईलाई होइन, उहाँको सेवकाईलाई चाहिँ त्यो वर्षको सेवकाईलाई उहाँले तिरस्कार गर्नुहुन्थ्यो, स्वीकार्नुहुन्न थियो।
किनभने उसले अलिकति केयरलेस गर्यो भने, अलिकति वचनभन्दा बाहिर गएर चाहिँ होइन, केयरलेस गरेर चाहिँ बलिदान चढायो भने, लुगा लगायो भने, वचनले भनेको भन्दा अलिकति केयरलेस गरेर चाहिँ अनि ऊ चाहिँ भित्र प्रवेश गर्यो भने कि ऊ मर्थ्यो कि उसले चढाएको बलिदान चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्न थियो होइन। अनि स्वीकार नगर्दाखेरि चाहिँ सम्पूर्ण इजरायलीको पाप चाहिँ त्यो वर्ष चाहिँ ढाकिँदैन थियो, छोपिँदैन थियो, प्रायश्चित हुँदैन थियो। अनि त्यो वर्ष मरेका सबै इजरायलीहरू चाहिँ नरक जान्थे होइन। यसरी पनि भन्न सकिन्छ हेर्नुहोस् होइन। त्यस कारण एउटा व्यक्तिको जीवनमा, महान पुजारीको जीवनमा चाहिँ सम्पूर्ण इजरायलको भविष्य रिप्रेजेन्टेसन चाहिँ त्यहाँनिर राखेको हुन्थ्यो, प्रतिनिधित्व राखेको हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि अब यो समयमा येशू हाम्रो महान पुजारी हुनुहुन्छ, उहाँले बलिदानको रगत चढाइसक्नु भएको छ, उहाँको बलिदान पर्फेक्ट छ, सिद्ध छ होइन। हाम्रो सबै पापहरू उहाँमाथि विश्वास गर्ने बित्तिकै प्रायश्चित हुन्छ। तर यो बेलामा म दुईटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, नम्बर 1, येशूवा एराइज भित्र हामी जो जो छौँ, येशूवा एराइजद्वारा तपाईँ र म जो जो हामी समाहित भएका छौँ होइन, हेब्रोन कम्युनिटी हङकङबाट, नेपालको New Life Apostolic Church, Emmanuel Ministries, Emmanuel Church होइन, उदय मण्डली, अरू अरू मण्डलीहरू हुनुहुन्छ। हामी सबैजनाले यतिखेर चाहिँ जसरी सम्पूर्ण यहुदीहरूले अहिले आफूलाई रिभ्यू गरिराखेको छ, आफूलाई नम्रतामा ल्याइराखेको छ यो दिनमा चाहिँ, अनि यो दिन आजको दिनमा नै फेरि तपाईँ र म यसरी यहाँ अघि हामीले हेऱ्यौँ, सातौँ महिनाको 10औँ दिनमा प्रायश्चितको दिन होस्, त्यस दिन तिमीले पवित्र सभा बोलाउनु होइन। यो एउटा ठुलो ग्यादरिङ त होइन, तर तपाईँलाई थाहा छ इजरायलमा के हुन्थ्यो भन्दाखेरि लिडर्सहरू चाहिँ ले चाहिँ के गर्थ्यो सम्पूर्ण, जस्तै उदाहरणको लागि हाम्रो पास्टर यसुफ यहाँनिर हुनुहुन्छ, उहाँको चर्चमा 500-600 600-700 विश्वासी हुनुहुन्छ। हेर्नुहोस्, पास्टर यसुफ उहाँ चाहिँ पास्टर यसुफ र पास्टर दिल्ली दुईजना पास्टर हुनुहुन्छ, मेन पास्टर उहाँ हुनुहुन्छ होइन। उहाँको उपस्थिति भनेको चाहिँ आत्मिक दुनियाँमा, आत्माको क्षेत्रमा बिब्लिकली परमेश्वरको वचन अनुसार चाहिँ लिडरको उपस्थिति चाहिँ होल कङ्ग्रिगेसनको उपस्थिति जनाउँदछ। हेर्नुहोस्, धेरै बाइबलको वचन छ है, म तपाईँलाई पछि म बाइबलको वचन दिन सक्छु। लिडरको उपस्थिति भनेको चाहिँ लिडरले जे निर्णय गर्छ, जे कुरा गर्छ, जे उपस्थिति देखाएर जे कुरालाई स्वीकार गर्छ, त्यो चाहिँ होल जति पनि कङ्ग्रिगेसनमा जति मानिसहरूलाई उनीहरूले लिड गरेर राखेको हुन्छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो लिडरको पछि ब्याकअपमा चाहिँ साथ दिने मान्छेहरू उहाँको साथमा चाहिँ उहाँको रिप्रेजेन्टहरू। पास्टर यसुफ र पास्टर दिल्ली चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ होइन होल इमानुएल इबिएनबिसी चर्चको चाहिँ 500-600 600-700 मेम्बरहरूको चाहिँ उहाँहरू चाहिँ रिप्रेजेन्ट हुनुहुन्छ। उहाँ परमेश्वरले हेर्दाखेरि एउटा आदम देख्नुहुन्थ्यो, आदमलाई बनाउनु भयो, तर परमेश्वरले हेर्दाखेरि सारा संसारका मान्छे आदमभित्र देख्नुहुन्थ्यो होइन। परमेश्वरले येशूलाई क्रुसमा टाङ्नुभयो, तर परमेश्वरको माइन्डमा चाहिँ हामी सबै थियौँ त्यहाँनिर। त्यसरी नै परमेश्वरले जब एउटा लिडरलाई हेर्नुहुन्छ अरे अघि मैले भने जब परमेश्वरले महान पुजारीले हेर्दाखेरि उहाँले महान पुजारी मात्रै देख्नुहुन्न थियो होइन, उहाँले के देख्नुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँले सम्पूर्ण इजरायल देख्नुहुन्थ्यो। त्यो महान पुजारीले चढाएको बलिदान स्वीकार गर्यो, सम्पूर्ण इजरायलको क्षमा हुन्थ्यो। त्यो महान पुजारीले स्वीकार के अरे चढाएको बलिदान स्वीकार गर्यो, सबैको तिरस्कार हुन्थ्यो। यसको मतलब एउटा इजरायली जतिसुकै राम्रो जीवन जिए तापनि, जतिसुकै जेसुकै गरे तापनि महान पुजारीले राम्रो किसिमले चाहिँ ठिक प्रकारले बलिदान चढाएन भने के फरक पर्दैन थियो, महान पुजारीको हातमा हुन्थ्यो, किनभने ऊ रिप्रेजेन्ट हो होइन। अनि हो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी यहाँनिर हेब्रोन कम्युनिटीबाट हामी हाम्रो राजकुमार दाइ हुनुहुन्छ, हामी यहाँनिर छौँ, धेरै लिडरहरू छौँ। नेपालको न्यू लाइफ एपोस्टोलिकबाट कतिजना अगुवाहरू यहाँनिर हुनुहुन्छ, अनि हाम्रो धरानबाट हुनुहुन्छ, उदय मण्डलीबाट हुनुहुन्छ, अरूतिरबाट पनि हुनुहुन्छ, एलगिबरबाट हुनुहुन्छ, एल बेथलबाट पनि यहाँनिर कतिजना हुनुहुन्छ होइन, विभिन्न ठाउँबाट यहाँनिर हुनुहुन्छ, तपाईँहरू विभिन्न चर्चहरूबाट यहाँनिर हुनुहुन्छ। अनि त्यो चाहिँ इजरायलको हेड जस्तो हो। यो चाहिँ हाम्रो इमानुएल मिनिस्ट्रिजबाट हाम्रो भाइ सामुएल हुनुहुन्छ, हाम्रो दिवस भाइहरू पहाडबाट हुनुहुन्छ, मेरो भेना पनि मैले अघि देखिरहेको थिएँ पहाडबाट, हाम्रो काजी भाइलाई मैले काठमाडौँबाट देखेको छु। तपाईँहरू हेड हुनुहुन्छ। अनि त्यो हेडको पछाडि चाहिँ त्यो सबै ग्यादरिङहरू, सबै मानिसहरू चाहिँ त्यहाँ जम्मा भएको हुन्छ। अनि तिमीहरूले पवित्र महासभा राख्नु भनेको छ। हामी अहिले एक ठाउँमा भेला भयो भने सबैलाई हामीले गऱ्यो भने कम्तीमा पनि 2-3 हजार भन्दा बढी हामी हुन्छौँ, अझ बढी हुन्छ, 3-4 5 हजार 6 हजार येशूवा एराइजभित्र 5-7 हजार होइन हामीले चाहिँ रिप्रेजेन्ट अहिले गरिराखेका छौँ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ अब ख्रिस्ट येशूले हाम्रो बलिदान उहाँले स्वीकार गरिसक्नु भएको छ, तर मुख्य कुरा चाहिँ आजको दिनमै यसरी परमेश्वरले यो पवित्र महासभा, यो वान एकर्ड, यो इन ग्यादरिङ, यो वान एकर्डको टाइमिङ चाहिँ कसरी परमेश्वरले तपाईँ र मलाई दिनुभयो भनेर भन्दाखेरि चाहिँ महान पुजारीगिरीको सेवकाई, एनोइन्टिङ, उसको म्यान्डेट साह्रै महत्त्वपूर्ण हुन्थ्यो। उसको एनोइन्टिङको कारणले गर्दा, उसको म्यान्डेटको कारणले गर्दा ऊ महान पुजारी। नम्बर वानमा ऊ पहिला एउटा इजरायली हो, अब्राहमको सन्तान हो, उसको खतना हुनै पर्थ्यो नम्बर वानमा, आठौँ दिनमा हुनै भएकै हुनुपर्छ, इजरायलबाट जन्मेकै हुनुपर्छ, ऊ अब्राहमबाट जन्मेकै हुनुपर्थ्यो। तर नम्बर टूमा चाहिँ ऊ के हो भन्दाखेरि उसको अभिषेकले, उसको जिम्मेवारीले, म्यान्डेटले, एनोइन्टिङको कारणले गर्दाखेरि चाहिँ अरू इजरायली भन्दा ऊ चाहिँ के हो त, ऊ चाहिँ फरक हो, ऊ चाहिँ महान पुजारी हो। अनि the day of एटोनमेन्टमा चाहिँ उसको महान पुजारीगिरीपन, उसको सेवकाई चाहिँ, उसले चढाएको बलिदान चाहिँ परमेश्वरले के गर्नु पर्थ्यो, स्वीकार गरिनु पर्थ्यो। उसको सेवकाई चाहिँ परमेश्वरले स्वीकार गर्नु पर्थ्यो। त्यही कुराको लागि ऊ अभिषेक भएको थियो, त्यही कुराको लागि ऊ एपोइन्ट भएको थियो, त्यही कुराको लागि उसलाई परमेश्वरले जिम्मेवारी दिनुभएको थियो। अनि त्यो दिन चाहिँ उसले रगत चढाउँदाखेरि चाहिँ ऊ एउटा इजरायली मात्र नभएर ऊ चाहिँ महान पुजारीगिरीको पोजिसनमा, एनोइन्टिङमा, कलिङमा चाहिँ उसले बलिदान चढाउनु पर्थ्यो त्यहाँनिर। अनि त्यो बलिदानलाई चाहिँ परमेश्वरले एक्सेप्ट गर्नुहुन्थ्यो, स्वीकार गर्नुहुन्थ्यो परमेश्वरले, होइन। अनि सायद I don't know यो प्रोफेटिक कनेक्सन छ छैन, भरे हाम्रो कतिजना प्रोफेटिक प्रेरितहरू हुनुहुन्छ, प्रोफेटिक प्रोफेट्सहरू हुनुहुन्छ, अनि प्रोफेटिक पास्टरहरू, टिचर, इभान्जलिस्टहरू हुनुहुन्छ। तपाईँले यसमा कुनै कनेक्सन पाउनुभयो भने तपाईँलाई भन्नुहोला। तर मलाई कता कता आजको दिनमा यसरी फेरि येशूवा एराइज यसरी ग्यादरिङ हुँदाखेरि पवित्र महासभा नै भइरहेको हो कि जस्तो मलाई लागिरहेको छ नम्बर एकमा। अनि नम्बर टूमा चाहिँ अनि यो बेलामा चाहिँ हामीलाई परमेश्वरले येशूवा एराइजलाई एज अ होल समष्टिगत रूपमा म भन्दैछु, यहाँभित्र थोरै धेरै बोलावट भएका प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टजीहरू हुनुहुन्छ, धेरै मिनिस्ट्रिजका प्रभुका जनहरू हुनुहुन्छ, धेरै अगुवाहरू हुनुहुन्छ, होइन। अनि त्यहाँदेखि यो बेलामा चाहिँ, यो टाइममा चाहिँ यतिखेर चाहिँ अब हामीले आफूलाई हेर्नु पर्यो हारुनको जस्तै ठाउँमा राखेर, होइन। तपाईँ र मलाई परमेश्वरले दिनुभएको म्यान्डेट, जिम्मेवारी भनेर भन्नु, म्यान्डेट भन्दाखेरि इङ्ग्लिसमा भयो जिम्मेवारी, अभिषेक, जुन कुराको लागि तपाईँ र मलाई परमेश्वरले येशूवा एराइजमा एउटै बोलावट, एउटै म्यान्डेट, एउटै भिजन, दर्शन, रेभोलेसन, एउटै म्यान्डेट, होइन, अनि एउटै चाहिँ तपाईँ र मलाई परमेश्वरले नयाँ करारको ढाँचालाई यो पृथ्वीमा ल्याउनका लागि, इम्प्लिमेन्ट गर्नका लागि हाम्रो स्थानीय चर्चहरूमा जहाँ जहाँ तपाईँ र म छौँ, हामी हङकङमा छौँ, हाम्रो पास्टर येशूजीहरू युएसमा हुनुहुन्छ, तपाईँहरू नेपालमा हुनुहुन्छ, कोही युकेमा हुनुहुन्छ, होइन। अनि तपाईँहरूलाई परमेश्वरले त्यो ठाउँमा नयाँ करारको ढाँचालाई पृथ्वीमा चाहिँ के अरे तपाईँ र मलाई चाहिँ इम्प्लिमेन्ट गर्नका लागि, उहाँको राज्यलाई चाहिँ निर्माण गर्नका लागि तपाईँ र मलाई हारुन जस्तै अभिषेक गर्नुभएको छ, होइन। विभिन्न क्षेत्रमा अभिषेक गर्नुभएको छ, एउटै रेभुलेसनमा, एउटै भिजनमा, एउटै दर्शनमा, एउटै म्यान्डेटमा बोलाउनु भएको छ। अनि यो बेलामा आजको दिनमा डिभाइन एउटा टाइमिङमा जहाँनिर चाहिँ अब भोलि रगत चढाइँदैछ, होइन, एउटा टाइमिङ छ, the day of योम किपोरको दिन, योम किपोरको दिनहरू आइराखेको छ। अनि यो योम किपोरको दिनमा चाहिँ अनि यो योम किपोरको दिनमा चाहिँ आज तपाईँ र मैले हाम्रो सेवकाईलाई, हाम्रो म्यान्डेटलाई, हाम्रो जिम्मेवारीलाई, हामी जुन जुन क्षेत्रमा छौँ, होइन, यतिखेर सारा इजरायलीहरू, यहुदीहरूले आफूलाई परमेश्वरकोमा ग्रहणयोग्य तुल्याउनका लागि आफ्नो जीवनलाई उनीहरूले चाहिँ आफूलाई नम्र तुल्याएर उपवास बसिराखेका छन् यहुदीहरू, इजरायलीहरू। आज अहिले हामीले त चाड मनाउनुपर्छ भन्ने छैन, तर एउटा अघि मैले भने निस्तार चाडको दिनमै येशू मर्नुभयो, पेन्टिकोसको दिनमै पवित्र आत्मा हुनु। अनि त्यस कारण हरेक परमेश्वरको चाडहरूको त्यो सिजनहरूको चाहिँ परमेश्वरको डिभाइन एपोइन्टमेन्टको टाइम हुन्छ। अनि आज हामी यही दिनमा, the day of एटोनमेन्टकै दिनमा आज हामी यसरी येशू एराइज फेरि लामो समय पश्चात हामी यसरी भेला भएका छौँ। अनि यो बेलामा अब यतिखेर तपाईँ र मैले हाम्रो भिजनलाई, हाम्रो म्यान्डेटलाई, होइन, अनि हाम्रो चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारीहरूलाई, तपाईँ र मेरो परमेश्वरले दिनुभएको चाहिँ सबै जति पनि कुराहरू छ यसलाई तपाईँ र मैले एकपल्ट रिभ्यू गर्ने कि होइन। किन भन्दाखेरि पहिलो कोरिन्थी 3 अध्यायमा के देख्छौँ भन्दाखेरि हामी हरेकको सेवकाई 3 अध्यायको 14, 15, 16 हेऱ्यौँ भने सबैको सेवकाई, हामी हरेकको सेवकाई चाहिँ होइन सुन चाँदी रत्नहरू जस्तो हुनुपर्छ, जो चाहिँ परमेश्वरको सामुन्ने आगोले जाँचिँदाखेरि स्वीकारयोग्य हुनु पर्यो, होइन।
स्वीकार्य एक्सेप्टेड हुनु पर्यो, स्वीकार योग्य हुनु पर्यो हामी सबैको सेवकाई चाहिँ। अनि यो दिनमा चाहिँ येशूवा एराइज, एज अ येशूवा एराइजको रूपमा तपाईँ र म छौँ, जुन जिम्मेवारी परमेश्वरले दिनुभएको छ, एउटा यो सानो एउटा पवित्र महासभा जस्तै भएको छ होइन। अनि परमेश्वरको सामुन्ने गएर चाहिँ हामीलाई दिनुभएको जिम्मेवारीहरू, हामीलाई दिनुभएको म्यान्डेटहरू, अभिषेकहरू, जुन कुराहरूको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। हो, मान्छे हौँ, हामीमा कमजोरीहरू हुन्छ, हामी सिद्ध छैनौँ, तर फेरि त्यो बहाना पनि त भएन। हारुनले म कमजोरी छु, म सिद्ध छुइनँ, म पनि तपाईँहरू जस्तै मान्छे हो भनेर भन्न सक्दैन थियो। किन भन्दाखेरि परमेश्वरले उसलाई अभिषेक गरेर उसलाई महान पुजारी बनाइसकेको थियो, ऊ सेपरेट भइसकेको थियो होइन। अनि उसले के गर्नु पर्थ्यो भन्दाखेरि अरू इजरायली भन्दा उसको फरक जिम्मेवारी थियो, उसको रेस्ट्रिक्सनहरू थियो होइन। उसले चाहिँ उसलाई परमेश्वरले जिम्मेवारी सुम्पेको उसले चाहिँ पुरा गर्नै पर्थ्यो। म अरू इजरायली जस्तो होइन जे मन लाग्छ त्यही गर्न उसलाई अनुमति हुँदैन थियो, उसको जिम्मेवारीको कारणले गर्दाखेरि फरक थियो। अनि यो बेलामा तपाईँ र मैले एज अ येशूवा एराइज तपाईँ र मैले चाहिँ एकपल्ट हामीले रिभ्यू गर्ने हो कि, परमेश्वरको सामने जाने हो कि होइन। परमेश्वरले दिनुभएको तपाईँ र मेरो जिम्मेवारीहरू चाहिँ होइन, जसरी हारुनले चाहिँ एकदमै सिरियस भएर एक एक परमेश्वरको व्यवस्था अनुसार, कमान्ड अनुसार चाहिँ उहाँले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि लानु पर्थ्यो होइन। अनि त्यहाँदेखि चाहिँ परमेश्वरलाई स्वीकार गर्नुहुन्थ्यो, अनि परमेश्वरलाई सम्पूर्ण इजरायलीहरूको पापले क्षमा गर्नुहुन्थ्यो। अनि त्यसरी नै तपाईँ र मेरो जिम्मेवारीलाई रिभ्यू गरेर एकपल्ट चाहिँ परमेश्वरको सामुन्ने गएर चाहिँ होइन, अनि यदि परमेश्वरले तपाईँ र मलाई फेरि पनि तपाईँ र मेरो जिम्मेवारी, तपाईँ र मेरो सेवकाई, तपाईँ र मैले गरेका जति पनि अहिले हामीले गरेका सेवकाईहरू, हाम्रो जिम्मेवारीहरू उहाँले प्रमाणित एप्रुभ गर्नुभयो भने होइन, उहाँले स्वीकार गर्नुभयो भने चाहिँ अनि त्यहाँदेखि परमेश्वरले फेरि हामीलाई फर्दर अगाडि अपडेट गर्नुहुन्छ परमेश्वरले होइन, फर्दर अगाडि जिम्मेवारी दिनुहुन्छ। येशूले भन्नुभएको छ, तिमीहरू थोरै कुरामा विश्वास गर्यो भने तिमीलाई धेरै कुराहरू दिइनेछ भनेर येशूले भन्नुभएको छ होइन। हामीलाई सुम्पिएको सानो जिम्मेवारीमै तपाईँ र म चाहिँ फेल भयौँ भने, तपाईँ र मैले पुरा गर्न सकेनौँ भने परमेश्वरलाई चाहेर पनि अरू कुराहरू हामीलाई दिनुहुन्न। त्यस कारणले गर्दाखेरि एज अ येशूवा एराइज यो महापवित्र सभामा होइन तपाईँ र मैले हेड भएको कारणले गर्दाखेरि रिप्रेजेन्ट गरेका छौँ। अनि यो बेलामा अब हामीले फर्दर अगाडि तपाईँ र मेरो जिम्मेवारीलाई, सेवकाईलाई, परमेश्वरले दिनुभएको म्यान्डेटलाई, अभिषेकलाई, सेवकाईलाई परमेश्वरको सामने ग्रहणयोग्य बनाउनका लागि हामीले एकपल्ट आजको दिनमा the day of एटोनमेन्टमा सारा इजरायलीहरूले, यहुदीहरूले चाहिँ आफूलाई रिभ्यू गरेको छ, आफूलाई नम्र तुल्याएको छ, आफ्नो वर्षभरिको सबै कुराहरूलाई चाहिँ रिभ्यू गरेर नम्र तुल्याएर उपवास बसेर चाहिँ परमेश्वरको सामने गएको छ होइन। अनि त्यहाँदेखि जाँदैछन् भने तपाईँ र मैले पनि एज अ येशू एराइज चाहिँ हामीलाई दिएको जिम्मेवारी हामीले चाहिँ परमेश्वरको सामने सठिक प्रकारले गरेका छौँ कि छैनौँ होइन, गऱ्यौँ कि गरेनौँ? परमेश्वरको सामने हाम्रो सेवकैहरू परमेश्वरलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन, एकपल्ट रिभ्यू गरेर आफूलाई परमेश्वरको सामने लगेर उपवास, पश्चाताप र नम्रताको साथमा गएर चाहिँ परमेश्वरको सामने जाने हो कि एज अ होल पवित्र महासभामा येशू एराइजको रूपमा चाहिँ तपाईँ र म एक ठाउँमा भेला भएर चाहिँ यसरी जुम मार्फत भेला भएर चाहिँ उहाँको सामने जाने हो कि भनेर चाहिँ एउटा मेरो हृदयमा आजको दिनमा यसरी आइराखेको थियो। यो एउटा सिक्वेन्स मात्रै पनि हुनसक्छ, तर एउटा प्रोफेटिक टाइमिङ पनि हुनसक्छ येशू एराइजको लागि होइन। हाम्रो लागि, तपाईँ र मेरो लागि रिभ्यू गर्ने एउटा प्रोफेटिक टाइमिङ पनि हुनसक्छ जस्तो मलाई लागिराखेको छ। त्यस कारणले गर्दाखेरि यही कुराहरूमा यसो भलाकुसारी गरौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा के कुराहरू गर्नुभएको छ, हङकङ, नेपाल, युके, युएसए अरूतिरबाट पनि कतिजनाहरू अब आउनुभयो भने यसो रिभ्यूहरू गरौँ भनेर चाहिँ ल आजको दिन है भनेर, तर ठ्याक्कै टाइम चाहिँ एउटा एकदमै महत्त्वपूर्ण दिनमा तपाईँ र म हामी यसरी भेला भएका छौँ। अनि यही कुराहरू तपाईँहरूको बिचमा म राख्न चाहन्छु। अब योभन्दा म धेरै साह्रै अगाडि बढ्न म चाहन्न। अनि एउटा आज अलिकति आजको दिन महत्त्वपूर्ण छ अनि हामी यसरी भेला भएका छौँ भनेर तपाईँहरूलाई एउटा सानो केही कुराहरू, एउटा सानो ग्लिम्स मात्रै मैले तपाईँलाई दिन खोजेको छु। त्यस कारणले गर्दाखेरि अब हामी अगाडि बढ्नेछौँ। तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, हामी यसरी येशू एराइजको रूपमा हामी भेला भइराखेका छौँ होइन।